नेपाल प्रहरीले तीनकुनेमा राजावादीले आयोजना गरेको प्रदर्शनमा कार्यक्रम स्थलमै अश्रु ग्यास प्रहार भएको भनेर भाइरल भएको भिडियोमा सत्यता नरहेको बताएको छ। बुधबार प्रहरी प्रधान कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रहरीले उक्त भिडियो डिपफेक भएको बताएको हो। कार्यक्रममा प्रहरीले अनावश्यक बल प्रयोग गरेको छैन। कार्यक्रम सुरु हुनुभन्दा अगाडि राष्ट्रिय गान बज्दा टियर ग्यास हानेको भन्ने होइन, त्यो डिपफेक भिडियो हो। कार्यक्रम नै सुरु भएको छैन, कसरी राष्ट्रिय गान बज्छ, प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यले भने। यस्तै उनले सो दिन प्रहरी कम्फर्टेबल स्थितिमा नभएको र एक ठाउँबाट हानेको टियर ग्यास अर्को ठाउँमा पुग्न सक्ने बताए। प्रहरीका अनुसार सो दिन 20 जनामाथि गोली लागेको थियो। गोली लाग्नेमा 2 महिला छन् भने 18 जना पुरुष रहेका छन्। उक्त दिन 58 राउन्ड गोली, 746 राउन्ड टियर ग्यास र ब्ल्याङ्क फायर 192 पटक भएको प्रहरीले स्वीकार गरेको छ। प्रदर्शनको दिन 55 जना नेपाल प्रहरी, 23 जना सशस्त्र प्रहरी तथा 53 जना प्रदर्शनकारी घाइते भएका छन्। प्रवक्ता आचार्यले तीनकुनेमा भेला भएका प्रदर्शनकारीहरू निषेधित क्षेत्र तोड्दै संसद भवनतर्फ अघि बढ्न खोजेपछि त्यसलाई नियन्त्रणमा लिन प्रहरीले शुक्रबार 12:50 पहिलो अश्रु ग्यास प्रहार गरेको बताए। त्यसपछि दुर्गा प्रसाई नेतृत्वको भिड तीनकुनेबाट जबरजस्ती अघि बढेपछि प्रदर्शनकारी थप उत्तेजित भएको उनले जानकारी दिए। प्रहरीले निषेधित क्षेत्रबाट हटाएपछि तीनकुनेको मञ्चबाट दुर्गा प्रसाई र रविन्द्र मिश्रले संसद भवन, सिंहदरबार र विमानस्थल कब्जा गर्न माइकिङ गर्दै निर्देशन दिएको र प्रदर्शनकारी तोडफोडमा उत्रिएको प्रवक्ता आचार्यले बताए। तीनकुनेमा तोडफोड र आगजनी भएको घरमा जान नसकेपछि प्रहरीले पानीको फोहरा प्रहार गरेको र दमकल जान खोज्दा ढुङ्गा मुढा समेत भएको प्रहरीले जनाएको छ। प्रवक्ता आचार्यले उक्त घटनापछि फरार रहेका दुर्गा प्रसाईको खोजी कार्य जारी रहेको र हिंसात्मक गतिविधिमा संलग्नको पहिचान गरी नियन्त्रणमा लिएको जानकारी दिए। प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गर्यो भन्ने कुरामा कुनै सत्यता नरहेको र भयावह अवस्थालाई नियन्त्रणमा लिन बल प्रयोग गरेको प्रवक्ता आचार्यले बताए। काठमाडौँको टोखा स्थित झोरमा ट्रकमा भेटिएको 25 करोड बराबरको डलर र युरोको मालिक सिन्धुपाल्चोकका नारायण पौडेल भएको खुलेको छ। राजस्व अनुसन्धान विभागका अनुसार सिन्धुपाल्चोक भोटेकोशी 5 स्थायी ठेगाना भएका उनी काठमाडौँको टोखा नगरपालिका 10 महादेवटार बस्दै आएका छन्। विभाग स्रोतका अनुसार अहिलेसम्मको अनुसन्धानबाट उनले कुसान लामा फुच्चेलाई 25 करोड दिएको पाइएको छ। लामाले पौडेलको बारेमा केही नखुलाएपछि अन्तिम पटक उनैसँग कुराकानी भएको देखिएको र ब्याङ्किङ कारोबार समेत अस्वाभाविक देखिएको छ। पौडेलको घर, कारोबार स्थल, गोदाममा खानतलासी गरी ती क्षेत्रको सीसीटीभी फुटेज समेत बरामद गरेको विभागले जनाएको छ। गत चैत 4 गते अपराध अनुसन्धान महाशाखाले काठमाडौँ टोखाबाट ना 7 ख 1652 नम्बरको ट्रकमा लुकाएर चीनतर्फ जान लागेका सिन्धुपाल्चोकका 43 वर्षीय कुसान लामालाई पक्राउ गरेको थियो। उनको साथमा अमेरिकी डलर 100 दरका नोटहरू 3119, अमेरिकी डलर 50 दरका नोटहरू 179, युरो 500 दरका थान 11, युरो 200 दरका थान 480, युरो 100 दरका थान 4148, युरो 50 दरका थान 17,177 र मोबाइल 2 थान बरामद गरिएको थियो। मालिक पत्ता लगाएसँगै अदालतबाट पक्राउ पुर्जी लिई उनलाई पक्राउ गर्न प्रहरीलाई पत्राचार गरिसकेको विभागले जनाएको छ। तीनकुने घटनामा जलेको अवस्थामा मृत भेटिएका पत्रकार सुरेश रजकको जलेर मृत्यु भएको पुष्टि भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा गरिएको पोस्टमार्टममा उनको जलेर मृत्यु भएको देखिएको चिकित्सकले बताएका छन्। पोस्टमार्टममा संलग्न एक चिकित्सकका अनुसार सुरेशको श्वास प्रश्वास नलीमा धुवाको मुस्लो छिरेको देखिएको छ। जीवित रहेको अवस्थामा मात्रै श्वास नलीमा धुवाँ छिर्न सक्ने भएकाले उनको शरीर जलेपछि मृत्यु भएको देखिएको चिकित्सकले बताए। यसअघि मङ्गलबार साँझ उनको एक्सरे गरिएको थियो। एक्सरेमा पनि उनको शरीरमा गोली लागेको सङ्केत भेटिएको थिएन। पोस्टमार्टमपछि परिवारले सुरेशको शव बुझेका छन्। बुधबार त्रिवी शिक्षण अस्पतालमा रजकको शव पोस्टमार्टमपछि परिवारलाई हस्तान्तरण गरिएको हो। घटनाको पाँचौं दिन पोस्टमार्टमपछि शिक्षण अस्पताल नारायण गोपाल चोक बालाजु हुँदै नयाँ बजारसम्म शवयात्रा गरिएको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले चैत्र 15 गते भएको घटनाका विषयमा सरकारको जवाफ माग गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको बैठकमा समिति सदस्यहरूले राजावादीको प्रदर्शनका क्रममा भएको घटनाका विषयमा गृहमन्त्रीले जवाफ दिनुपर्ने माग गरेपछि समितिले चैत 22 गते शुक्रबारको बैठकमा गृहमन्त्रीलाई बोलाउने निर्णय गरेको हो। बैठकमा सांसदहरूले चैत्र 15 गते शुक्रबार भएको घटनाका बारेमा सरकारले स्पष्ट पार्नुपर्ने बताएका थिए। साथै उनीहरूले उक्त घटनाको न्यायिक छानबिनको समेत माग गरेका छन्। काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माले तीनकुने घटनाको छानबिनका लागि सरकारले न्यायिक छानबिन समिति बनाउनु पर्ने बताए। उनले तीनकुने घटनामा सरकारको बुझाइ समिति समक्ष आउनुपर्ने बताए। त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले तीनकुने घटनामा सरकारको कमजोरी देखिएको भन्दै गृहमन्त्रीले जवाफ दिनुपर्ने बताए। आफ्नै प्रहरीले घेरामा रहेका बेलामा दुर्गा प्रसाईलाई समात्न नसक्ने र अहिले छिटो पक्राउ गर्छौं भन्दा कसैले पत्याउन नसक्ने उनको भनाइ छ।
त्यस्तै राप्रपाका सांसद बुद्धिमान तामाङले 15 गतेको घटनामा एकपक्षीय रूपमा राजावादीप्रति खनिएको भन्दै निष्पक्ष न्यायिक छानबिन हुनुपर्ने बताए। राप्रपाका नेताहरू समेत उक्त प्रदर्शनमा जाने तयारी गरे पनि दुर्गा प्रसाईको फोटो देखेपछि नगएको उनले बताए। उनले कार्यक्रम सुरु नहुँदै मञ्चमा अश्रु ग्यास प्रहार गरेको देखिएको बताए। सांसद तामाङले आफ्ना नेताहरूलाई समेत भयभरका कानुन लगाएर थुन्ने काम गरेको जिकिर गरे। त्यस्तै अन्य सांसदहरूले राज्य व्यवस्था समितिको क्षेत्राधिकारभित्र पर्ने चैत 15 गतेको घटनालाई प्राथमिकतामा नराखेको भन्दै सभापतिको चर्को आलोचना गरेका थिए। नेपाली सेनाको मेडिकल सहायता सहितको टोली म्यानमार प्रस्थान गरेको छ। चैत 15 गते गएको भूकम्पबाट प्रभावित भएको म्यानमारलाई सघाउन नेपाली सेनाको 22 सदस्यीय टोली त्यसतर्फ प्रस्थान गरेको हो। सोमबार बसेको मन्त्रीपरिषद बैठकले म्यानमारलाई सहयोग गर्ने निर्णय गरेको थियो, जसमा घाइतेहरूको उपचारका लागि नेपाली सेनाको चिकित्सक टोली सेनाकै जहाज मार्फत म्यानमार पठाइने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम बुधबार नेपाली सेनाको मेडिकल टिम त्यसतर्फ प्रस्थान गरेको हो। सेनाले विभिन्न प्रकृतिका आवश्यक औषधि एवं इक्विपमेन्टहरूसहित उक्त टोलीमा सर्जन, अर्थोपेडिक, मेडिसिन चिकित्सक, नर्स तथा प्यारामेडिकहरू पठाएको जनाएको छ। गत शुक्रबार म्यानमारको राजधानी नापिडो आसपास केन्द्रबिन्दु बनाएर 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो औपचारिक भ्रमणबाट नेपाल र थाइल्यान्ड बीचको आपसी सम्बन्ध नयाँ उचाइमा पुगेको बताएका छन्। थाइल्यान्डको औपचारिक भ्रमणका क्रममा ब्याङ्ककमा रहेका प्रधानमन्त्री ओलीले थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावातसँगको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले भ्रमणबाट दुई मुलुकबीच संस्कृति, पर्यटन, शिक्षा, ऊर्जा लगायतका क्षेत्रमा सहकार्य अभिवृद्धि हुने विश्वास व्यक्त गरे। उनले नेपाल र थाइल्यान्ड बीच 65 वर्षदेखि रहेको कूटनीतिक सम्बन्ध र जनता जनता बीचको सम्बन्धलाई अझ विस्तार गर्ने विषयमा आफूहरूबीच छलफल भएको बताए। प्रधानमन्त्री ओलीले नेपालमा होटल व्यवसाय तथा हवाई सेवा जस्ता पर्यटन क्षेत्रमा थाइल्यान्डको लगानी र व्यापारका विषयले आगामी दिनमा प्राथमिकता पाउने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले थाइल्यान्डका प्रधानमन्त्री सिनवातलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको जानकारी दिँदै छिट्टै नेपालको भ्रमण हुने विश्वास पनि व्यक्त गरे। भ्रमणका क्रममा नेपाल र थाइल्यान्ड बीच विभिन्न विषयमा समझदारी भएको छ। प्रतिनिधि सभाका सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दीपक बोहराको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरिएको छ। राप्रपाका संस्थापक नेता तथा पूर्व मन्त्री बोहराको 76 वर्षको उमेरमा उपचारको क्रममा मंगलबार बिहान निधन भएको थियो। रूपन्देही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा निर्वाचित उनी विगत 3 वर्षदेखि विभिन्न स्वास्थ्य समस्याबाट पीडित थिए। चावलस्थित पार्टी कार्यालयमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्वर्गीय बोहराको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएका थिए। त्यसैगरी नेपाली काङ्ग्रेसका नेताद्वय अर्जुन नरसिंह केसी, सुनिल थापा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता हितराज पाण्डे, नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता योगेश भट्टराई लगायत राप्रपाका नेता तथा कार्यकर्ताले स्वर्गीय बोहराप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। उदयपुरमा ठूलो मात्रामा लागू औषधसहित प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय कटारीको टोलीले कटारी बजारबाट 7 जनालाई नियन्त्रणमा लिएको हो। प्रहरीले मंगलबार कटारी नगरपालिका 4 कान्छी बजारबाट 10,463 ट्याब्लेट नियन्त्रित लागू औषध र 100 ग्राम प्रतिबन्धित लागू औषध गाँजासहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा कटारी नगरपालिका 4 बस्ने अनमोल मगर, आरती राउत, शरद कुमार सुनवार, विक्रम शशाङ्कार, कटारी 7 बस्ने हरिबहादुर तामाङ, वडा नम्बर 8 का भक्तबहादुर तामाङ र सोमकृष्ण राई रहेका छन्। पक्राउ परेका उनीहरूको साथबाट 2,47,720 रुपियाँ नगद, 2वटा मोटरसाइकल र 6वटा मोबाइल फोन समेत बरामद गरिएको इलाका प्रहरी कार्यालय कटारीका प्रमुख डीएसपी कमल बजगाईले बताए। बजारमा प्रतिबन्धित लागु औषध ओसार पसार तथा बिक्री वितरण भइरहेको गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय कटारीबाट खटिएको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पछिल्लो समय कटारीबाट लागु औषधको बिक्री वितरण तथा कारोबार बढेको छ। प्रहरीले पनि त्यस्ता कार्यमा संलग्न हुनेहरूलाई पक्राउ गर्ने क्रम पनि बढेको छ। गत पुस 16 गते पनि इलाका प्रहरी कार्यालय कटारीले 5 जना व्यक्तिसहित 647 ट्याब्लेट लागु औषध, 2 थान मोटरसाइकल, 6 थान मोबाइल र नगद 8,000 रुपियाँ बरामद गरेको थियो। पछिल्लो समय इलाका प्रहरी कार्यालयले आफूहरूले लागु औषधको अवैध कारोबार विरुद्ध विशेष निगरानी गरिरहेको जनाएको छ। कटारी प्रहरीले यस किसिमका गैर कानुनी गतिविधिलाई रोक्न कडा निगरानी र कारबाहीलाई प्राथमिकतामा राखेको डीएसपी बजगाईको भनाइ छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले गत शुक्रबारको आगजनी तथा तोडफोडबाट करिब 28 करोड बराबरको क्षति भएको जनाएको छ। चैत 15 गते भएको आगजनी र तोडफोडबाट सन्चो उत्पादन गर्ने भवन, ल्याब पूर्ण रूपमा क्षति भएको र करिब 28 करोड बराबरको क्षति प्रारम्भिक अनुमान रहेको कम्पनीले जनाएको छ। कम्पनीकी महाप्रबन्धक सङ्गीता यादवले क्षतिको विस्तृत अध्ययन गर्न बाँकी रहेको जानकारी दिइन्। आगजनी र तोडफोडका कारण केही दिन उत्पादन कम हुन सक्ने भन्दै कम्पनीका अन्य शाखाहरूबाट नियमित रूपमा सन्चो उत्पादन गर्ने योजना बनाएको उल्लेख गरिन्। आगजनीका कारण सबै जलेर खरानी भएको भन्दै सरकार लगायत सबैको सहयोगमा अझै शक्तिशाली भएर उठ्ने उनको भनाइ छ।
2038 सालमा स्थापित नेपाल सरकारको स्वामित्व भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड निरन्तर शाखा विस्तारमा समेत केन्द्रित रहेको थियो। आगजनी र तोडफोडका कारण शाखा विस्तारको काम केही समयलाई रोकिने महाप्रबन्धक यादवले बताइन्। त्यस्तै कम्पनीले सन्चो मह र सन्चो टिमुर ल्याउने तयारी समेत गरेको जनाइएको छ। संविधानविद डाक्टर भीमार्जुन आचार्यले राजावादी आन्दोलनसँग जोडिएका घटनामा समाजका जिम्मेवारहरू चुकेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै डाक्टर आचार्यले राष्ट्रिय मानवाधिकार आयोग अब रहनु नरहनुको कुनै अर्थ र औचित्य नै नभएको बताएका छन्। उनले निहत्था नागरिकमाथि राज्यको आतंकका विषयमा राज्यलाई छानबिन गर्न समेत दबाब नदिएर मिडिया, नागरिक समाज र जिउँदो मान्छे भन्ने सबै नराम्रोसँग चुकेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, राजावादीभन्दा भिन्न बन्ने होडमा निहत्था नागरिक सबिन, सुरेश र आन्दोलनमै सहभागी नभएका दुई दाजुबहिनी दिनेश र रेबिका माथिको राज्य आतंकमा यसपटक हामी मिडिया, नागरिक समाज र जिउँदा मान्छे भन्ने सबै नराम्रोसँग चुक्यौँ। राष्ट्रिय मानवाधिकार आयोग त अब रहनु नरहनुको कुनै अर्थ र औचित्य नै बाँकी रहेन। एकपटक निष्पक्ष छानबिन गरेर सरकार त भनौँ। शुक्रबार काठमाडौँको कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा भएको लुटपाटको प्रतिकार गर्ने सुरक्षा गार्ड कृष्णप्रसाद पराजुलीलाई भाटभटेनीले सम्मान गरेको छ। पराजुलीको साहसको प्रशंसा गर्दै भाटभटेनी सुपर मार्केटले उनलाई 5,01,111 रुपैयाँ पुरस्कारसहित सम्मान गरेको हो। बुधबार एक कार्यक्रम आयोजना गरेर भाटभटेनीले उनलाई सम्मान गरेको हो। त्यस्तै त्यहीँ कार्यरत अर्का एक गार्ड पनि सम्मानित भएका छन्। उनलाई भाटभटेनीले 51,000 रुपैयाँ नगदसहित सम्मान गरेको हो। त्यस्तै ड्युटीमा रहेका अन्य दुईजना सुरक्षा गार्डलाई समेत भाटभटेनीले 25,000का दरले सम्मान गरेको छ। अमेरिकाले अब विद्यार्थी भिसा आवेदक र अन्य भिसा आवेदकहरूको सामाजिक सञ्जाल अकाउन्ट चेक जाँच गर्ने भएको छ। The New York टाइम्सका अनुसार अमेरिका र इजरायलको आलोचना गरेका व्यक्तिलाई अमेरिका प्रवेशमा रोक्ने उद्देश्यले अमेरिकी विदेश मन्त्री मार्को रुबियोले आवेदकको सामाजिक सञ्जाल चेक गर्न निर्देशन दिएका हुन्। यसका लागि विदेश मन्त्री रुबियोले मार्च 25मा पत्र पठाएर सम्बन्धित देशमा रहेका अमेरिकी दूतावास तथा राजदूतहरूलाई निर्देशन गरिएको छ। विदेश मन्त्रीको निर्देशनबारे जानकार दुई अमेरिकी अधिकारीहरूका अनुसार सम्बन्धित देशका कन्सुलर अधिकारीहरूलाई तत्काल निर्देशन कार्यान्वयन गर्न भनिएको the New York टाइम्सले उल्लेख गरेको छ। विद्यार्थी र एक्सचेन्ज भिसा आवेदकहरूलाई अपराध रोकथाम एकाइमा पठाएर अनिवार्य रूपमा सामाजिक सञ्जाल खाताहरू जाँच गराउनु भन्ने निर्देशन दिएको छ। विदेश मन्त्री रुबियोको यो कदम राष्ट्रपति डोनाल्ड ट्रम्पले केही विदेशी नागरिकहरू, विशेष गरी अमेरिकी नागरिक, संस्कृति, सरकार, संस्था वा स्थापित सिद्धान्तप्रति आलोचना गर्नेहरूलाई निकाल्ने अभियान सुरु गर्ने सम्बन्धमा जारी गरिएको एक कार्यकारी आदेशमा हस्ताक्षर गरेको लगभग 9 हप्तापछि आएको हो।